Hello everyone, welcome to Onboard Digital Classes. आज म पुनः हजुरहरूको समक्ष स्टक मार्केटको भिडियो लिएर आएको छु र आजभन्दा अगाडि जसले पनि मेरो स्टक मार्केटको भिडियो हेर्नुभएको छ, उहाँहरूकोमा एउटा मात्रै कम्प्लेन हुन्छ, भाइ तिमीले जहिले पनि स्टक मार्केटको भिडियो त बनायौ, ठिक छ, राम्रो कुरा हो, तर त्यत्रो वर्ष कसले पर्खिने? अब इन्भेस्टमेन्ट गर्नुपर्दाखेरि त हामीले एटलिस्ट, म जहिले पनि भन्छु, इन्भेस्टमेन्ट गर्नुपर्दाखेरि एटलिस्ट 10 वर्ष 15 वर्षको इन्भेस्टमेन्ट गर्नुहोस्, त्यसको बाद मात्रै रिटर्न्स राम्रो पाउनुहुन्छ भनेर, होइन। म जहिले पनि इन्भेस्टमेन्टमा बेसी फोकस गर्छु। तर कतिजना मान्छेले के भन्नुहुन्छ भन्दाखेरि, भाइ हामी त्यत्रो वर्ष को पर्खिन्छु, भोलिको दिनमा मरिगयो भने हामीले त आजै प्रफिट बनाउनु पऱ्यो नि त। सो आजै प्रफिट बनाउनुको लागि चाहिँ स्टक मार्केटमा के उपाय छ त, त्यो कुराको बारेमा चाहिँ अलिकति भिडियोजमा भनेको राम्रो हुन्थ्यो भनेर कतिजना मान्छेले सुझाव दिनुभएको थियो है। सो त्यसको लागि चाहिँ इन्ट्राडे गर्नुपर्छ, ठिक छ। सो आजको यो भिडियोमा चाहिँ हामीहरू इन्ट्राडेकै बारेमा चाहिँ जान्नेछौँ, ठिक छ। तर एउटा डिस्क्लेमर चाहिँ हजुरहरूको समक्ष म राख्न पहिले नै चाहन्छु। के हो त्यो भन्दाखेरि चाहिँ, जसले पनि आजभन्दा अगाडि स्टक मार्केटमा 1 रुपियाँ पनि हाल्नु भएको छैन, जसले फर्स्ट टाइम अहिलेसम्म स्टक मार्केटमा कुनै पनि प्रकारको इन्भेस्टमेन्ट गर्नुभएको छैन, इन्ट्राडे ट्रेडिङ चाहिँ हजुरहरूको लागि होइन हो। पहिला हजुरहरू सुरु गर्नुहोस् केबाट भन्दाखेरि पहिला चाहिँ इन्भेस्टमेन्टबाट, पहिला सानो इन्भेस्टमेन्ट गर्नुहोस् या त एसआइपीबाट सुरु गर्नुहोस्। एसआइपी भनेको हामीले प्रिभियस भिडियोजमा पनि डिस्कस गरिसकेको छौँ है। एसआइपी भनेको के हो? एसआइपी भनेको सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान, होइन। सो एसआइपीबाट सुरु गर्नुहोस् या त इन्भेस्टमेन्टबाट सुरु गर्नुहोस् या त कुनै पनि एउटा कम्पनीको स्टक पर्चेस गर्नुहोस्, त्यसबाट पनि सुरु गर्न सक्नुहुन्छ, होइन। तर एकैचोटि इन्ट्राडे चाहिँ गरि नहाल्नुहोस्, it's not for the beginners, ठिक छ। अलिअलि गर्नु चाहनुहुन्छ भने पनि कम्ती पैसाको या त जुन चाहिँ पैसा you can afford to lose, या त कतिवटा हुन्छ नि, मलाई एटलिस्ट आज म गएर 1000को म्याकडोनल्ड्समा खाँदिनँ या त म बर्गर किङ जे पनि हुन्छ नि होइन, डोमिनोज, त्यहाँ गएर खाँदिनँ, त्यो 1000 रुपियाँ म सिक्छु, इन्ट्राडे गर्नु सिक्छु हो, त्यस्तो कुन चाहिँ you can afford to lose हो, त्यस्तो पैसा चाहिँ तपाईँहरू त्यहाँ लगाउन सक्नुहुन्छ। तर एकैचोटि 1-1 लाख 2-2 लाख रुपियाँ इन्ट्राडेमा चाहिँ पहिला नै नलगाइहाल्नु होला, ठिक छ। सो आजको भिडियो सुरु गर्नुभन्दा अगाडि हामीले अलिकति बेसिक चाहिँ जान्नेछौँ है। फर्स्ट अफ अल त हामीले कुनै पनि स्टक मार्केटमा के के गर्न सक्छौँ त? एउटा कुरा त हामी गर्न सक्छौँ इन्भेस्टमेन्ट, जुन चाहिँ हामीले अघि नै डिस्कस गऱ्यौँ होइन। इन्भेस्टमेन्ट जो चाहिँ हामीले के को लागि गर्छौँ? लङ टर्मको लागि। यो इन्भेस्टमेन्ट चाहिँ हाम्रो के को लागि हुन्छ भन्दाखेरि अलवेज लङ टर्म। यसमा चाहिँ हामीहरू पैसा वेल्थ जेनेरेट गर्छौँ। के गर्छौँ? Wealth generate. Wealth generate that means यसमा हामीले इन्कम कमाउँदैनौँ, पैसा कमाउँदैनौँ, यसमा चाहिँ हामीले वेल्थलाई जेनेरेट गर्ने। तर कुनै पनि स्टक मार्केटमा हामीहरू ट्रेड पनि गर्न सक्छौँ, ठिक छ। यो ट्रेड हामीले दुई प्रकारले गर्न सक्छौँ, दुई प्रकारले। फर्स्ट is intraday, पहिला चाहिँ इन्ट्राडे ट्रेड गर्न सक्छौँ। अर्को चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि पोजिसनल स्विङ, अर्को हुन्छ पोजिसनल स्विङ। तर आजको यो भिडियोमा चाहिँ हामीहरू इन्ट्राडे ट्रेडको बारेमा जान्नेछौँ, ठिक छ। तर यो डिफ्रेन्स चाहिँ के छ त? इन्भेस्टमेन्ट गर्नु या त ट्रेड गर्नुमा डिफ्रेन्स के छ? एउटा त हामीले बुझ्यौँ कि इन्भेस्टमेन्ट जहिले पनि लङ टर्म वेल्थ जेनेरेसनको लागि हुन्छ, तर ट्रेड जहिले पनि के हुन्छ त भन्दाखेरि सर्ट टर्म इन्कम जेनेरेट गर्नुको लागि हुन्छ। इन्कम जेनेरेट, यसमा चाहिँ पैसा कमाउने, यसमा चाहिँ वेल्थ जेनेरेट गर्ने। यो चाहिँ डेली पैसा कमाउन सक्छ, केसले भन्दाखेरि इन्ट्राडे। अब यो इन्ट्राडे र पोजिसनल स्विङमा के डिफ्रेन्स छ? इन्ट्राडे भनेको मतलब चाहिँ के हो भन्दाखेरि एकै दिनमा ट्रेड गरिसक्नुपर्छ, तर पोजिसनल स्विङमा चाहिँ एक दिनभन्दा बेसी हुनसक्छ, तर एक वर्षभन्दा बेसी हुन सक्दैन। एक वर्षभन्दा बेसी हुने बित्तिकै केमा आउँछ त? त्यो इन्भेस्टमेन्टमा आउँछ। सो हामीले के थाहा पायौँ त भन्दाखेरि इन्भेस्टमेन्ट लङ टर्मको लागि हुन्छ, जसले चाहिँ हामीले वेल्थ जेनेरेसन गर्न सक्छौँ। त्यसै गरी ट्रेड हुनसक्छ सर्ट टर्मको लागि, इन्ट्राडे हुन्छ एकै दिनमा सक्नुपर्ने, पोजिसनल स्विङ हुन्छ हामीले एक दुई दिन होल्ड गरेर राख्न सक्छौँ, तर again this is also for short term income generation, ठिक छ। वेल्थ र इन्कममा के डिफ्रेन्स छ त भन्दाखेरि, जस्तै तपाईँले एउटा ब्याङ्कमा होइन, जस्तै तपाईँले एफडी गर्नुभएको छ अरे, अब यो एफडी भनेको के हो? तपाईँको वेल्थ जेनेरेसन भयो होइन। त्यसमा त तपाईँले इन्कम देख्नुहुन्छ नि त स्टेटमेन्टमा, ब्याङ्क स्टेटमेन्टमा आज 1000 रुपियाँ बढ्यो।
यो त सिर्फ तपाईँले एउटा डिजिटाइज फर्ममा देख्नुहुँदैछ, तपाईँको बढ्दैछ पैसा भनेर, तर त्यो पैसालाई युज त गर्नु सक्नुहुँदैन। तर इन this case चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको सिधा सिधै पैसा चाहिँ ब्याङ्कमा आउँछ, एभ्री डे इन्कम जेनेरेट हुन्छ, अनि त्यो पैसा चाहिँ तपाईँले एक्चुअली ट्रान्ज्याक्सन गर्नु सक्नुहुन्छ डेली युजको लागि। यो चाहिँ हुन्छ पछि युज गर्ने, यो चाहिँ हुन्छ एभ्री डे युज गर्नुको लागि, ठिक छ। सो यस्तो चाहिँ हो डिफ्रेन्स। कुनै पनि स्टक मार्केटमा हामीले कि त इन्भेस्टमेन्ट गर्न सक्छौँ लङ टर्मको लागि, वेल्थ जेनेरेसनको लागि, या त ट्रेड गर्न सक्छौँ सर्ट टर्मको लागि, इन्कम जेनेरेसन गर्नुको लागि। That is a difference. र अब चाहिँ हामीहरू विस्तार रूपमा इन्ट्राडे ट्रेडिङको बारेमा जान्नेछौँ। इन्ट्राडे ट्रेडिङ हामीले कतिजना मान्छेहरूले स्क्रिनसट लगाएको देखेको छौँ होइन। कतिजना यदि तपाईँहरूले ट्विटरहरू फलो गर्नुहुन्छ भने, एक्सहरू फलो गर्नुहुन्छ भने, कतिवटा अकाउन्ट्सहरू फलो गर्नुहुन्छ जसले इन्ट्राडे ट्रेडिङ गर्छन्। By the way, intraday trading चाहिँ एउटा मान्छेको करियर अप्सन पनि हुनसक्छ। मान्छेले इन्ट्राडे ट्रेड गरेर लाखौँ लाख कमाएको पनि छ। So it's a very feasible career options, ठिक छ, फर those who know. यो चाहिँ कसो भन्दाखेरि जसलाई याद छ उनीहरूको लागि चाहिँ हो, ठिक छ। अब तपाईँले अब कहिले पनि आजसम्म इन्ट्राडे गर्नुभएको छैन भने it's not for you, अघि नै मैले फर्स्टमै भनिहालेको छु होइन। अब एउटा क्वेसन रह्यो कि के चाहिँ डिफ्रेन्स छ त इन्भेस्टमेन्ट गर्नु र इन्ट्राडे गर्नुमा? हामीले एउटा डिफ्रेन्स देख्यौँ कि टाइम फ्रेमको होइन, एक वर्षभन्दा बेसी भयो भने इन्भेस्टमेन्ट हुन्छ, एक वर्ष बेसीभन्दा कम्ती भयो भने इन्ट्राडे हुन्छ, ठिक छ। के टाइम डिफ्रेन्स मात्रै एउटा यस्तो फ्याक्टर हो जसले चाहिँ दुईजनालाई डिफ्रेन्स गराउँछ या त दुईजनालाई सेपरेट गराउँछ? The answer is no. के चाहिँ हो त? What makes intraday very special? किन मान्छेले इन्ट्राडे गर्नु पुरा मन पराउँछ भन्दाखेरि त्यसमा चाहिँ एउटा very important concept of leverage. Leverage, अब यो लेभरेज भनेको चाहिँ के हो? आजभन्दा अगाडिको भिडियोजहरू त हजुरहरूले हेरिसक्नु भएको छ, जसमा चाहिँ कुनै पनि स्टकमा इन्भेस्ट गर्नुभन्दा अगाडि चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि हाम्रो डिम्याट अकाउन्ट खोल्नुपर्छ, ठिक छ। डिम्याट अकाउन्ट कसले खोल्छ? ब्रोकर्सले। र त्यही ब्रोकरले चाहिँ यदि इन्ट्राडे ट्रेड गर्नुहुँदैछ भने ब्रोकरले तपाईँलाई लेभरेज दिन्छ, कति? 5 गुणा। यो पैसा तपाईँको सिधा सिधी हुन्छ 500। तपाईँले इन्भेस्ट गर्नुभएको छ 100 रुपियाँ, तर तपाईँले 500 रुपिसको 500 रुपिस तपाईँलाई लेभरेज दिन्छ, अनि यो 500 रुपिस चाहिँ तपाईँले स्टकमा इन्भेस्ट गर्नु सक्नुहुन्छ, ठिक छ। अब यो लेभरेजको कन्सेप्ट चाहिँ अगाडि हामीले बुझ्नेछौँ। जस्तै मैले एउटा डायग्राम बनाउँदैछु यहाँ, यो डायग्राममा चाहिँ जस्तै ग्राफ रिप्रेजेन्टेसन बनाउँदैछु, ठिक छ। एउटा सेयर छ अरे अदानीको, त्यसै पनि अहिले अदानी केमा छ? न्युजमा छ होइन, थुप्रो रिजनले गर्दाखेरि अदानी न्युजमा छ। अब 9:15, 9 बजेर 15 मिनट एएममा अदानीको स्टकको प्राइस थियो अरे 1000 रुपिस, 1000 रुपिस, ठिक छ, 1000 रुपिस। बाई the way, मैले यो इम्पोर्टेन्स अफ टाइमिङ पहिलाको भिडियोमा, योभन्दा अगाडि जुन चाहिँ भिडियो अपलोड गरेको थिएँ त्यसमा मैले भनिसकेको छु। यदि त्यो भिडियोमा हजुरहरूले हेर्नुभएको छैन भने म माथि यहाँ आई बटनमा जुन चाहिँ छ त्यसमा म तपाईँलाई लिङ्क दिन्छु, त्यसमा तपाईँले क्लिक गरेर चाहिँ हेर्नु सक्नुहुन्छ, ठिक छ। र जति पनि सिरिज छ स्टक मार्केटको फर्स्टदेखिकै हेर्नुभयो भने हजुरहरूलाई बेनिफिट डेफिनेटली नै हुनेछ हो। अब 9:15 एएममा चाहिँ अदानीको प्राइस 1000 रुपिस थियो अरे। अब तपाईँले पर्चेस गर्नुभयो अरे 1000 रुपिसमा, ठिक छ, किनभने तपाईँलाई लाग्दैछ कि आज यो इन्ट्राडे ट्रेडिङको कुरा हुँदैछ है, इन्ट्राडे ट्रेडिङको कुरा हुँदैछ। इन्ट्राडे ट्रेडिङ एकै दिनमा सुरु गर्नु पऱ्यो नि त होइन, एकै दिनमा सुरु गरेर एकै दिनमा खतम पनि गर्नु पऱ्यो। 9:15 एएमदेखिको सुरु गरेर 3:30 पिएमसम्म खतम गरिसक्नुपर्छ, ठिक छ। सो तपाईँलाई लाग्दैछ अरे कि अब यो अदानीको सेयर 1000 रुपिस छ, अब यो भाग्छ माथिपट्टि, यो इन्क्रिज हुन्छ, इन्क्रिज हुन्छ, ठिक छ, इन्क्रिज भयो, इन्क्रिज भयो, इन्क्रिज भयो। अब यसो विचार गर्नुभएछ 9 बजेर 11 बजी, सपोज यो 11 बजी, यो चाहिँ कति बजेको थियो? 11 बजी, 11 बजी एएममा यो प्राइसको दाम 1000बाट 1010 रुपिस भएछ, 1010 रुपिस। अब तपाईँले यसो विचार गर्नुभयो कि 1000 रुपिसबाट 1010 रुपिस भयो, तपाईँको प्रफिट कति हुँदैछ? 10 रुपिसको प्रफिट हुँदैछ यसमा। अब तपाईँले डिसाइड गर्नु पऱ्यो सेल गर्छु, म बिक्री गरिदिन्छु यो चाहिँ, अब मलाई 10 रुपियाँको त्यसमा पनि प्रफिट भइरहेको छ, ठिक छ। तपाईँले यस्तो सेयर्स 1000 सेयर्स तपाईँले 5वटा किन्नुभयो अरे, सपोज 5वटा किन्नुभयो अरे, कति भयो त तपाईँको इन्भेस्टमेन्ट अमाउन्ट, इन्भेस्टेड अमाउन्ट कति भयो त? 1000 रुपिस तपाईँले इन्भेस्ट गर्नुभएको थियो, त्यसमा तपाईँले 10 रुपिस प्रफिट गर्नुभयो, कम्पनीले तपाईँलाई 5 इन्टु 5 लेभरेज दिन्छ। That means तपाईँको इन्भेस्टेड अमाउन्ट कति हुन्छ? 5000। जुन चाहिँ यो तपाईँको प्रफिट छ 10 रुपिस, यो पनि इन्टु 5 गर्नुहोस्, 50 रुपिस। तपाईँले हेर्नुहोस्, यसको प्रफिट कति हुन्छ? 50 रुपिस। बिहान 9:15देखिको बिहानको 11 बजीसम्म तपाईँले 50 रुपियाँको कमाइ गर्नुभयो 1000 रुपियाँ इन्भेस्ट गरेर। त्यसलाई चाहिँ भन्छ लेभरेज। त्यही भएर चाहिँ जति पनि इन्ट्राडे ट्रेडर्सहरू हुनुहुन्छ, प्रायः जस्तो यही लेभरेजको कारणले गर्दाखेरि चाहिँ प्रायः जस्तो इन्ट्राडे ट्रेडिङ गर्नुहुन्छ, ठिक छ। तर यो लेभरेज चाहिँ के हो भन्दाखेरि दोधारी तरवार हो। कसरी भन्दाखेरि जति बेला तपाईँले इन्भेस्ट, जस्तै यही यसमा बुझौँ है, जति बेला तपाईँले किन्नु भएको थियो 1000 रुपिसमा, अब यो माथि स्टक जानुभन्दा अगाडि माथि स्टक नगएर होइन, माथि स्टकको प्राइस माथि नगएर स्टकको प्राइस मुनि झऱ्यो अरे, सपोज मुनि झऱ्यो अरे, मुनि झर्दाखेरि यो स्टकको प्राइस भयो अरे 900 रुपियाँ, 900 रुपियाँ 11 बजी। अब तपाईँको कति रुपियाँ नोक्सान भयो? यहाँ हेर्नुहोस्, तपाईँले 1000 रुपियाँ हाल्नुभएको थियो, 900 रुपियाँ भयो, तपाईँको त नोक्सान हुनुपर्ने 100 रुपियाँको, 100 रुपियाँको नोक्सान हुनुपर्ने हो एक्चुली। तर सिन्स 100 रुपियाँ, सिन्स कम्पनीले तपाईँलाई लेभरेज दिएको थियो 5% इन्टु 5% इन्टु 5 टाइम्स, 5 टाइम्सको लेभरेज दिएको थियो होइन। लेभरेज दिँदाखेरि अब यो नोक्सान 100 रुपियाँको नोक्सान पनि कति हुन्छ त तपाईँको इन्टु 5, सिधा सिधै 500 रुपियाँको नोक्सान भयो। देखिहाल्नु भयो होला, प्रफिट हुँदाखेरि 50 रुपिसको प्रफिट भयो, नोक्सान हुँदाखेरि 500 रुपिसको नोक्सान भयो। भले मार्जिन मैले पुरा बेसी लिएको छु होइन, मार्जिन बेसी लिँदाखेरि चाहिँ यस्तो हुन्छ। So that is the difference. जति बेला पनि हामीले यदि इन्ट्राडे ट्रेडिङ गर्दैछौँ भने we must keep this in mind कि यो चाहिँ के हो भन्दाखेरि दोधारे तरवार हो। यदि प्रफिट हुनु छ भने 5 टाइम्स प्रफिट हुन्छ, यदि नोक्सान हुनु छ भने 5 टाइम्स नोक्सान पनि हुन्छ। अब बाइचान्स यो लस तपाईँको 100 रुपियाँ मात्रै नभएर यो जुन चाहिँ छ यो सेयरको प्राइस 100 रुपियाँ मात्रै डाउन भएन अरे, सपोज 1000 रुपिस थियो अरे, त्यो सिधा सिधै डाउन भएर 500 रुपिस भयो अरे, के गर्ने हो त्यसमा? त्यसो भए त तपाईँले इन्भेस्ट गर्नुभएको थियो 1000 रुपिस, 500 भयो, 5 5 चाहिँ 25, 2500 रुपियाँको त तपाईँको नोक्सान मात्रै भयो होइन, नोक्सान 2500 रुपियाँ थियो। त्यसलाई रेड्युस गर्नुको लागि चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि लसलाई म्यानेज गर्नु सक्नुपर्छ। सो यो लसलाई म्यानेज गर्नुको लागि दुईवटा कुरा गर्न सकिन्छ। के हो? फर्स्ट त इन्फर्मेसन लिनु पर्यो। तपाईँले जति सक्दो स्टक मार्केटको बारेमा जति सक्दो हुन्छ इन्फर्मेसन, पुरा इन्फर्मेटिभ भएर मात्रै स्टक मार्केटमा इन्भेस्ट गर्नुपर्छ, ठिक छ। एउटा कुरा त त्यो। अर्को कुरा चाहिँ के हो भन्दाखेरि तपाईँले स्टप लस लगाउन सक्नुहुन्छ। त्यो स्टप लसको कन्सेप्ट अफ स्टप लस, अब यो भिडियोमा अब अगाडि चाहिँ हामीले कन्सेप्ट अफ स्टप लस पढ्नेछौँ। स्टप लस जस्तै अघिकै एउटा इक्जाम्पल लिँदाखेरि होइन, सेयरको प्राइस 1000 रुपिस थियो 9 बजेर 15 मिनटमा। अब यो 11 बजेर 15 मिनटमा या त 11 बजी यो घटेर 900 रुपिस भयो, ठिक छ। अब अझै घट्दै घट्दै गयो अरे। सपोज तपाईँले पहिला नै पर्चेस गर्दाखेरि स्टक लस लगाउनु भएको थियो अरे, स्टक लस लगाउनु भएको थियो अरे, कति रुपियाँमा स्टक लस लगाउनु भएको थियो अरे भन्दाखेरि सपोज 1000 रुपिस थियो, तपाईँले 990 रुपिसमा चाहिँ स्टक लस लगाउनु भएको थियो अरे। सो यो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको लस भइगयो भने पनि 10 रुपियाँको मात्रै लस हुन्छ, किनभने त्यति बेलै लगाइसक्नुपर्छ तपाईँले स्टक लस। यदि यो लगाउनु भएको छैन भने चाहिँ बाइचान्स तपाईँको यो 900 रुपिस भइगयो भने पनि होइन तपाईँलाई केही पनि फरक पर्दैन, किनभने you have already put that stock loss. तपाईँलाई नोक्सान भयो भने तपाईँको 10 रुपिसको नोक्सान हुन्छ, 10 रुपिसको मात्रै होइन, 10 इन्टु 5 50 रुपिसको मात्रै नोक्सान हुन्छ। इन this case 50 रुपिसको चाहिँ नोक्सान हुन्छ। तर यदि तपाईँले स्टक लस लगाउनु भएको छैन, कतिजना नयाँ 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 मान्छेहरू जसले स्टक मार्केटमा इन्भेस्ट गर्नुहुँदैछ त्यसलाई यो स्टक लस लगाउनुपर्छ भनेर केही यादै हुँदैन। याद नहुँदाखेरि के हुन्छ, स्टक घट्यो, उनीहरूको पैसा पनि घट्यो, इन्भेस्टमेन्ट घट्यो घट्यो, प्रफिट आउनुपर्ने थियो त्यो पनि घट्यो, अझै जुन चाहिँ लेभरेजको कारणले गर्दाखेरि 5 टाइम्स अझै नोक्सानै हुन्छ। सो स्टप लस लगाउनु चाहिँ पुरा इम्पोर्टेन्ट छ। अनि बाइचान्स 3:30सम्म यदि हामीले स्क्वायर अफ गरेनौँ भने, what is square off? Square off भनेको के हो? कुनै पनि स्टकलाई सेल गर्यो भने त्यसलाई स्क्वेयर अफ गर्नु भन्छ, होइन? यदि तपाईँले यो प्रफिट भएर 1010 रुपिसमा चाहिँ तपाईँले सेयरलाई बिक्री गर्नुभयो अरे, यो सेयरलाई बिक्री गर्नु भनेको स्क्वायर अफ गर्नु भन्छ। यो एउटा टेक्निकल टर्म हो, होइन? एउटा के हो? टेक्निकल टर्म हो। बाई the अन्त यो स्क्वायर अफ चाहिँ यदि तपाईँले 3 बजेर 30 मिनटसम्म गर्नु भएन भने के हुन्छ? तपाईँको ब्रोकर्स जसकोबाट तपाईँले यो पर्चेस गर्नुभएको छ, उनीहरूले अटोमेटिकली स्क्वायर अफ गरिदिन्छ, ठिक छ? तर यसमा चाहिँ के एउटा इस्यु छ त भन्दाखेरि तपाईँले पर्खिनु भयो अरे, सपोज एउटा इक्जाम्पल लिएर हेरौँ, यही अदानी ग्रुपकै एउटा इक्जाम्पल लिउँ, होइन? अदानीको, अदानी इन्टरप्राइज। अब तपाईँको एउटा सेयर छ अरे जसको 1000 रुपिस छ, हुँदै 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 गयो माथि, 3 बजेर 3 बजेसम्म यो प्राइसको, यो सेयरको प्राइस गएको छ 1020 रुपिस सपोज भयो अरे 3 बजीसम्म, होइन? अब तपाईँले सोच्नु हुँदैछ अझै मेरोमा आधी घन्टा छ, ठिक छ? तर अब यो घट्नु थाल्यो अरे, सपोज यो सेयरको प्राइस घट्नु थाल्यो अरे, घट्यो अरे, घट्यो अरे। बाई the time तपाईँले 3:30सम्म पनि गर्नु भएन भने के हुन्छ त भन्दाखेरि यति बेला नै तपाईँको स्क्वायर अफ गरिदिन्छ, स्क्वायर अफ गरिदिन्छ तपाईँको ब्रोकर्सले अटोमेटिकली। किनभने तपाईँले फर्स्टमै भनिसक्नु भएको छ नि त, होइन? म आजको जुन चाहिँ स्टक पर्चेस गर्नु चाहँदैछु, यो चाहिँ इन्ट्राडे ट्रेडिङ गर्नु चाहँदैछु भनेर। तपाईँले इन्ट्राडे गर्दाखेरि पहिल्यै भन्नुपर्छ कि तपाईँले जति बेला त्यो फर्म भर्नुहुन्छ, होइन, तपाईँले पर्चेस गर्नुहुन्छ, त्यति बेला तपाईँले फर्स्टमै भन्नुपर्छ कि म इन्ट्राडे ट्रेडिङ गर्दैछु। त्यो गरिसकेपछि मात्रै के हुन्छ त भन्दाखेरि तपाईँको ब्रोकर्सलाई एउटा राइट पाउँछ कि they can square off your stock before 3:30, 3:30 PM हुनुभन्दा अगाडि नै। It depends upon stock to stock, it depends upon broker to broker. कुनै पनि कुनै ब्रोकरले 3 बजेर 20 मिनटमै स्क्वायर अफ गर्छ, कुनैले 3 बजेर 15 मिनटमा गर्छ। कुन चाहिँ तपाईँले ब्रोकर युज गर्नुहुँदैछ अकर्डिङली, ठिक छ? त्यो उनीहरूले they have the right to square off. So त्यो चाहिँ इस्यु हुन्छ। यदि तपाईँले आफै गर्नुभयो भने तपाईँले जहाँ पनि प्रफिट हुन्छ, जहाँ पनि प्रफिट लाग्दैछ त्यहाँ गर्नु सक्नुहुन्छ र बाइचान्स ब्रोकरले गर्नु पर्यो भन्दाखेरि चाहिँ त्यो तपाईँलाई लस पनि हुनसक्छ। So you have to be very vigilant about market. अब यो ब्रोकर्सहरू जो छ उनीहरूलाई लेभरेज किन दिएको त? उनीहरूलाई के फाइदा हुन्छ त लेभरेज दिँदाखेरि? अब तपाईँले त्यति साह्रो बानी त होइन पक्कै पनि, होइन? ब्रोकर्सहरू जो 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 पनि छ उनीहरूले तपाईँले यदि 1000 रुपिस इन्भेस्ट गर्नुहुँदैछ भने तपाईँलाई 5000 रुपिस किन दिनु, के दरकार छ उनीहरूलाई? मेन कुरा चाहिँ उनीहरूले किन दिन्छ त भन्दाखेरि सो that many कस्टमर्सलाई एट्र्याक्ट गर्नु सकोस्। सो जति बेसी कस्टमर्स उनीहरूले बेसी उनीहरूले ब्रोकरेज पाउँछन्। सो त्यही भएर उनीहरूलाई के छ भन्दाखेरि एउटा उनीहरूकोमा पनि मोटिभ त छ नि त, प्रफिट त उनीहरूले पनि त कमाउँछ, होइन? कुनै पनि ब्रोकर्सहरूले सबैको अल्टिमेट प्रफिट के हो, अल्टिमेट गोल के हो? प्रफिट कमाउनु। सो ब्रोकर्सहरूलाई चाहिँ त्यो फाइदा हुन्छ। त्यही भएर चाहिँ उनीहरूले बेसीभन्दा बेसी इन्भेस्टर्सहरू आओस्, इन्टरडे गरोस् भनेर चाहिँ त्यो 5x leverage दिन्छ। जुनै पनि ब्रोकर्सले 5x नै दिन्छ, ठिक छ, लेभरेज चाहिँ। अब हामीहरू जानौँ advantages of intraday trading and disadvantages of intraday trading. सबभन्दा ठुलो एडभान्टेज एउटा कुनै पनि इन्ट्राडेमा के हो भन्दाखेरि तपाईँले प्रफिट हुँदाखेरि पनि या त कुनै पनि स्टकको प्राइस बेसी भयो भने पनि प्रफिट कमाउन सक्नुहुन्छ, या त तपाईँले कुनै पनि सेयरको प्राइस घट्दैछ भने पनि पैसा कमाउन सक्नुहुन्छ। त्यसलाई चाहिँ भन्छ सर्ट सेलिङ। त्यसलाई चाहिँ के भन्छ अरे? Short selling. यो सर्ट सेलिङ गरेर कम्पनीजहरू करोडौँ करोडौँ अरबौँ रुपियाँ कमाउँछ, ठुल्ठुलो कम्पनीजहरू, इन्स्टिट्युसनल इन्भेस्टर्सहरू यो सर्ट सेलिङले गर्दाखेरि। सो कुनै पनि स्टक प्राइस घट्दाखेरि कसरी चाहिँ हामीले प्रफिट हुन्छ त? या त कुनै पनि स्टक प्राइस बढ्दाखेरि त प्रफिट हुन्छ, त्यो त हामीले अलरेडी जानिसकेको छौँ, होइन? बढ्दाखेरि कुनै पनि सेयर यदि बढ्दैछ भने त्यो त प्रफिट हुन्छ, त्यो त अघि नै हामीले देख्यौँ। त्यसलाई चाहिँ भन्छ लङ पोजिसन। लङ पोजिसन बढ्दाखेरि हुने, तर सर्ट पोजिसन पनि हुन्छ एउटा सर्ट पोजिसन। त्यसमा चाहिँ कुनै पनि सेयरको दाम यदि घट्दैछ भने सर्ट पोजिसनद्वारा सर्ट सेलिङ गरेर चाहिँ मान्छेले पैसा कमाउन सक्छन्। लङ सेलिङमा के हुन्छ त भन्दाखेरि पहिला मान्छेले किन्छन्, बाई गर्छन्, स्टक बाई गरेर पछि प्रफिट भयो भने बिक्री गर्छन्। तर सर्ट सेलिङमा के हुन्छ? सर्ट सेलिङमा पहिला बेच्छन् अनि पछि किन्छन्, पहिला बेच्छन् अनि पछि किन्छन्। यसको इक्जाम्पल चाहिँ अब हामीहरू यहाँ जान्नेछौँ। सो लङ सेलिङमा त एउटा सेयरको दाम यदि 1000 रुपिस छ अरे, त्यो सेयरको दाम पछि बढेर 1010 रुपिस भयो अरे। अब यो प्रफिट, यो 10 रुपियाँको प्रफिट भइसकेपछि तपाईँले सेल गर्नु सक्नुहुन्छ। यसलाई चाहिँ भन्छ लङ पोजिसन। सर्ट पोजिसनमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले यसो विचार गर्नुहुँदैछ कि अब यो सेयरको प्राइस घट्छ, 100% घट्छ, ठिक छ। तपाईँलाई लाग्यो, तपाईँको अब जति पनि टेक्निकल एनालिसिसहरू गर्नु सक्नुभयो तपाईँले, होइन, तपाईँलाई लाग्यो कि अब यो 110 रुपिसबाट त, 1010 रुपिसबाट त पटक्कै बढ्दै बढ्दैन, घट्छ। अब तपाईँले के गर्नुहुन्छ? सेल गर्नुहुन्छ, स्टकलाई सेल गर्नुहुन्छ। सेल गर्नुभयो, तपाईँले सेल गर्नुभयो, घट्दैछ घट्दैछ, अब 1010 रुपिसमा तपाईँले सेल गर्नुभयो, ठिक छ। अब टक्कै बढ्यो अरे सपोज, होइन, 1012 रुपिस भयो अरे। अब यो 1012 भयो भने यदि जो मान्छेले पहिला सेल गरिसकेको छ उसको त दिलको धड्कन त बढ्यो, किन भन्दाखेरि 2 रुपियाँको लस हुन्छ उसलाई त, होइन। तर अब उसको किस्मत राम्रो छ अरे सपोज, सो सकै आएर घट्यो अरे, ठिक छ। घटेर 1000बाट चाहिँ त्यो घटेर भएछ सपोज 990 रुपिस, 990 रुपिस भयो अरे, ठिक छ। उसले कतिमा अब 990 हुँदाखेरि के गर्छ? त्यति बेला 990 हुने बित्तिकै उसले के गर्छ त भन्दाखेरि उसले बाई गर्छ। यति बेला उसले किन्छ, उसले किन्छ, घटिसकेपछि किन्छ। अनि जतिमा उसले पहिला बेचेको थियो त्यो डिफ्रेन्स जति छ, यहाँ हेर्नुहोस्, 990 र 1010मा कति डिफ्रेन्स छ त? 90, 100, 20 रुपियाँको, 20 रुपियाँको डिफ्रेन्स छ नि। 20 रुपियाँको चाहिँ उसले के गर्दैछ? प्रफिट बनाउँदैछ इन्ट्राडे ट्रेडिङमा। सो त्यो चाहिँ एउटा एडभान्टेज हो। इन्ट्राडे ट्रेडिङमा लस भओस् कि प्रफिट होस्, सेयरसँग मतलब भएन। यदि सेयर भाग्दैछ, उपर भाग्दैछ, माथि भाग्दैछ भने पनि मान्छेले के अरे पैसा बनाउन सक्छ, प्रफिट बनाउन सक्छ। कसरी? लङ पोजिसन लिएर, ठिक छ। यदि सेयर घट्दैछ भने पनि मान्छेले पैसा बनाउन सक्छ। कसरी? सर्ट पोजिसन लिएर, सर्ट सेलिङ गरेर। अनि अब अर्को एडभान्टेज के हो भन्दाखेरि कुनै पनि प्रकारको ओभरनाइट बर्डन हुँदैन क्या त। ओभरनाइट बर्डन भनेको के हो? जस्तै एउटा सेयर छ अरे अदानी सेयर्स, अदानी सेयर्स। अब यो अदानी सेयर्स अहिले त राम्रो छ, प्रफिट हुँदैछ, सबै थोक राम्रो छ। भोलिको दिनमा अमेरिकाले भने अरे म अदानीलाई के अरे स्याङ्सन गर्छु, स्याङ्सन गर्छु, ठिक छ। यो न्युज बेलुका आयो अरे, भोलिको जति 1000 रुपिसको जुन चाहिँ सेयर छ त्यो घटेर सिधा सिधी 600 रुपिस हुन्छ। हो, जुन चाहिँ यो ओभरनाइट पैसा टेन्सन हुन्छ नि मान्छेलाई, ला अब यो आयो के गर्नुपर्ने भनेर। सो त्यो चाहिँ हुँदैन। उनीहरूले के गर्छ, सिधा सिधै बिहान 9 बजेर 15 मिनटमा बस्छन्, बसिसकेपछि बेलुका 3 बजेर 30 मिनटसम्म ट्रेड गर्छन्, सक्यो। उसलाई कुनै पनि प्रकारको टेन्सन हुँदैन। अन्त अर्को एडभान्टेज के हो भन्दाखेरि क्यास फ्लो। क्यास फ्लो अघि नै कन्सेप्ट हामीले जानिसकेको छौँ, होइन। क्यास फ्लो भइबस्छ, प्रफिट भयो भने त्यो सिधा सिधै तपाईँलाई then and there bank अकाउन्टमा आइहाल्छ, ब्याङ्क अकाउन्टमा त्यति बेलै आइहाल्छ। So you can utilize that money, होइन। त्यो पछिसम्म कहिले हुने, इन्भेस्टमेन्ट गरिसकेपछि पछिसम्म बढी, भोलि पर्सि बढ्छ अनि युज गर्छु, त्यो सबको केही झमेला छैन। सो त्यो पनि हो एउटा एडभान्टेज। अब डिसएडभान्टेज पनि छ, डेफिनेटली छ। डिसएडभान्टेज त के हो भन्दाखेरि एउटा जुन चाहिँ फर्स्ट एडभान्टेज थियो, के एडभान्टेज थियो त भन्दाखेरि लेभरेजको एडभान्टेज थियो। हो, त्यो लेभरेजको एडभान्टेज पनि डिसएडभान्टेजमा काउन्ट हुन्छ, किनभने लस पनि उत्तिकै हुन्छ नि त, 5 टाइम्स लस हुन्छ। यदि 5 टाइम्स प्रफिट हुन्छ भने लस पनि 5 टाइम्स हुन्छ। अर्को डिसएडभान्टेज इन्ट्राडे ट्रेडिङको के हो भन्दाखेरि it's super draining, draining छ पुरा क्या, मेन्टली एक्जसन हुन्छ कि मान्छेले कम्प्युटरको स्क्रिनमा बस्नुपर्छ दिनभरि कतिखेर। अब जस्तै candle, there is a concept of candle हुन्छ नि, क्यान्डल बढ्दैछ कि घट्दैछ कि, 5 मिनटको क्यान्डल, 1 सेकेन्डको या त 1 मिनटको क्यान्डल या त एक दिनको क्यान्डल्स, त्यो सब हेरेर मान्छेले एनालिसिस गर्छ, टेक्निकल एनालिसिसहरू गर्छ, ग्राफहरू हेर्छ, के गर्छ। It's mentally draining, ठिक छ। त्यो गर्ने मान्छेले जसले चाहिँ प्रोफेसनली बनाउनु भएको छ त्यो। सो त्यो चाहिँ हो disadvantage of intraday trading. So definitely intraday trading गर्दाखेरि हेल्पफुल चाहिँ हुन्छ, तर कसलाई हेल्पफुल हुन्छ त भन्दाखेरि जसले चाहिँ गर्नुभएको छ, जसकोमा चाहिँ एक्सपिरियन्स छ। र यदि हजुरहरूकोमा एक्सपिरियन्स छैन भने what you can do is you can start with small investment. कम्ती पैसामा इन्ट्राडे गर्नुहोस्। अभियसली फर्स्टमा त नोक्सानै हुने हो, फर्स्टमा त 100% नोक्सान हुने हो। It's like तपाईँकोमा एकदम लक छ भने, खतरा लक छ भने फर्स्टमा, किनभने फर्स्टमा त केही जानेको हुँदैन नि त, होइन। सो पहिला चाहिँ थुप्रो, अब it's not that मेरो मात्रै स्टक मार्केटको भिडियो छ, स्टक मार्केटको भिडियोज त अन्त तपाईँको अनगन्ती छ। सो त्यो अब कस्तो भन्दाखेरि सबैको भिडियोजहरू हेर्नुहोस्, जान्नुहोस्।
अब मान्छेको जति पनि देख्छु म, कतिजना मान्छेले अब कति पैसा कमाइरहेको हुन्छ, तर पनि त्यसलाई म्यानेज गर्नु सकिरहेको हुँदैन, होइन? फाइनेन्सियल म्यानेजमेन्ट गर्नु सकेको हुँदैन। तर अब कतिवटा तपाईँकोमा यदि एक्स्ट्रा पैसा छ भने त्यसमा instead of going and wasting in unwanted resources, you can utilize that fund and learn something. पछि गएर तपाईँलाई नै बेनिफिट हुन्छ। फर्स्टमा त you'll have to take that risk नि त इन्ट्राडेमा यदि गर्नु छ भने हजुरहरूलाई। गर्नु छैन भने best option is go with SIP. SIP, systematic investment plan गर्नुहोस्। एभ्री मन्थ तपाईँको पैसा जान्छ। तर सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानमा के छ भन्दाखेरि तपाईँहरूले एउटा हुन्छ नि डिसिप्लिन मेन्टेन गर्नुपर्छ कि यति तारिक मेरो यति रुपियाँ काट्छ। सो त्यति तारिक काट्दाखेरि तपाईँको ब्याङ्कमा चाहिँ त्यो पैसा हुनैपर्छ, जसरी पनि हुनैपर्छ। सो यो चाहिँ तपाईँले एटलिस्ट 10-15 इयर्ससम्म मेन्टेन गर्नुपर्छ, so that you can actually get the benefit of that savings पछि गएर। अहिले तपाईँले केही पनि भेट्नु हुँदैन। अहिलेको अहिले भेट्नु छ भने चाहिँ तपाईँको इन्ट्राडे नै गर्नुपर्छ। जसरी अब सबै मान्छेले गर्छन् इन्ट्राडे, होइन? गरेर मान्छेले पैसा कमाएको पनि छन्। It's not that it's bad. It is definitely not bad, but at the same time it's very risky, specially to those who are doing it for the first time. So आज चाहिँ हामीहरू यो भिडियो यति नै राख्छौँ। यदि हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो भने कृपया यो भिडियोमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब सबै गरिदिनु होला। अनि I'll see you in the next video. Thank you very, very much.